मेरो भोट बालेनका लागि। वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएका नागरिकहरू उपचारको सट्टा मृत्यु पर्खिरहेछन्। स्वस्थ राष्ट्रियता र स्वच्छ राजनेता मैले महसुस गरेको छैन। मेरो देशले पनि शिशिर पछिको वसन्त कहिले महसुस गरेको छैन। सवारीको कर, पार्किङको डर, प्रहरीको आतंक, यस्तो मानौ जेल नै हो दोस्रो घर। कतै सडक अधुरो, कतै सडक साँघुरो। जाममा परेर कसैले जागिर गुमायो, जाममै परेर एम्बुलेन्समा कसैले ज्यान गुमायो। मन्त्री आउँदा ट्राफिक प्रहरीले पनि उतै ध्यान गुमायो। कर्तव्य, निष्ठा, स्वाभिमान आधा बिर्स्यो। आखिर देशभक्तले पनि आफ्नो मर्यादा बिर्स्यो। सरकारको लापरवाहीले मृत्युदर माथि चढेको छ। आत्महत्याको संख्या पनि उस्तै बढेको छ। उसले नेपालमा जन्मिनुको खास अर्थ पाएको छैन, जसले मन्त्रीकै हिफाजतमा लागेको चोटको खर्च पाएको छैन। मनी मनी भन्दै मानवता मारिदिएपछि, लोभ लालच देखाई स्तर झारिदिएपछि केवल 200 रुपियाँ दिँदैमा कसले बचाउँछ ज्यान? यहाँ लास उठाउनेलाई साउले रकम 1000 दिएपछि। अन्याय गरेर भन्दा न्याय नदिएर बढी श्राप कोर्टले पाउँछ। मेरो देशमा पुस्तकभन्दा बढी मान्यता पासपोर्टले पाउँछ। डिग्री सकेको मान्छे खाडीमा पुग्छ, डी ग्रेड ल्याउने मन्त्रीको गाडीमा पुग्छ। टपर आर्थिक अवस्था कमजोर भएर कतार पुगेको छ। ट्वापर सांसदको छोरो रहेछ, सिंहदरबार पुगेको छ। अनि जनता? नालायक मन्त्रीका नालायक चम्चाहरू पार्टी पार्टी भन्दै विपक्षीको ज्यान लिन्छन्। एउटा चेलीको लागि न्याय माग्दा अर्को चेलीको परान लिन्छन्। युवा, ऊ आफ्नो लैङ्गिक शक्ति देखाउन खुब आत्तिएको छ। उमेरले 20 पुगेको छैन, बैसले बेहोस मात्तेको छ। चोकमा बसेर जिस्कायो, "ओइ मैया, यता हेर, कि नम्बर दे कि फर्केर हाँसिदे।" र त्यही मान्छेले स्ट्याटस लेख्छ, "बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।" सुरक्षामा खर्च गर्न देशसँग पैसा बचेको छैन। अनि बलात्कार नभएको आज कुनै पेसा बचेको छैन। शिक्षकले विद्यार्थीलाई, डाक्टरले बिरामीलाई, दाइले बहिनीलाई, ड्राइभरले प्यासेन्जरलाई, बोसले कर्मचारीलाई। नारी पुज्ने देशमै नारी हाँसेकी छैन। यहाँ बाउकै पन्जाबाट त छोरी बाँचेकी छैन। नैतिकताको कुरा गर्दा दायाँ बायाँ केही नसोची सबैको माझ मागेको छ। नैतिकता गुण बिर्सेको छ। छोराले बाउसँग पनि पैसाको ब्याज मागेको छ। नारी पनि आफ्नो कर्तव्यबाट कति भागेकी छिन्। श्रीमान खाडीबाट फर्कँदा पिआरवालासँग श्रीमती भागेकी छिन्। सुदूरपश्चिमको सुन्दरता देखिन्छ, गरिबी देखिँदैन। शुक्लाफाँट देखिन्छ, खप्तड ताल देखिन्छ, तर जनताको रुवाबास देखिँदैन, बैराग हाल देखिँदैन। खेती गर्न खेतीयोग्य माटो पुगेको छैन। खरिद गरौँ पैसो छैन, चामल र आँटो पुगेको छैन। काम गरौँ काम छैन। मधेस जाउँ, कसरी जाउँ? यहाँ अस्पतालसम्म बिरामी लैजान त बाटो पुगेको छैन। मुगुको राराको तस्बिर सबैले खिच्छन्, तर राराको किनार आहार खोज्दै गरेको तकदिर फुटेको बच्चाको तस्बिर कसैले खिच्दैन। यस्तै यस्तै वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएको नागरिक म मृत्यु पर्खिरहँदा उपचार स्वरूप आज बालेनलाई देखेको छु। स्वस्थ राष्ट्रियताका साथ स्वच्छ मान्छेले केही खास गर्न पाओस्। अब शिशिर पछिको वसन्त नेपालले आभास गर्न पाओस्। बाटोमा असरल्ल छिरेलिएका दीनदुखीप्रतिको ममताका लागि, धुलो धुवाँ सरकारको यातनाबाट आत्तिएका जनताका लागि, सन्दुक रुइत र महावीर पुनले चाहे जस्तै मित्रका लागि, स्वाभिमान बिर्सेर धरापमा परेका चरित्रका लागि, काठमाडौँको गल्लीमै हराएको आफ्नोपनको लागि, तिनै गल्लीमा थुप्रिएका फोहोर व्यवस्थापनका लागि, आफ्नो मुनिबाट बाटो काट्दा दुर्घटनामा परेको दृश्य हेरेर चिन्तनशील मान्छे पर्खिरहेको आकाशे पुलको लागि, पार्टीगत र्याली निकालेर सर्वसाधारण जनतालाई सास्ती दिलाउने बेवकुफ हुलको लागि, पुर्खाले लगाएको अपरम्पार ऋणका लागि, कुचेर थुकेर छाडेको नेपाली जमिनका लागि, हो उसका लागि अनि यसका लागि, मेरो मातृभूमि, मेरो देशका लागि, बेवारिसे छाडिएका भौतिक सम्पदाका लागि, आजका लागि अनि सदाका लागि मेरो भोट यसपालि बालेनका लागि।
सुरुमा गोली चलेको हो, अनि बल्ल सिंहदरबार जलेको हो। सुरुमा बच्चा ढलेको हो, अनि बल्ल संरचना जलेको हो। मैले यही देशमा रगतको होली देख्या छु, विद्यार्थीमाथि चलेको गोली देख्या छु। तिमी सिंहदरबार जलेको कुरा गर्दैछौ, मैले त मेरो घरकै आँगनमा चिता जल्या देख्या छु। कोही भर्खरै खरानीबाट उठेर आए अरे, अरे मैले त मेरो घरको खम्बा खरानी भएको देख्या छु। बा, भोलि आवाज म पनि उठाउँला, गोली म माथि पनि चल्ला। बिन्ती बा, योचोटि छोरा मार्नेहरूसँग सम्झौता नगरिदिनु।
सुरुमै भन्छु बा आमा, बालेन एउटा नाम मात्र होइन, यो त वर्षौंको अन्याय विरुद्ध उर्लेको आँधी हो, जसले सडक मात्र सफा गरेन, बेथितिको पहाड हल्लायो, निदाएको काठमाडौँलाई काम गरेर देखायो। न कसैको चाकडी, न कसैको डर छ उसलाई, सधैँ जनताको सेवा गर्ने रहर छ उसलाई। त्यसैले सुनौ सुरुमै, अबको विकल्प बालेन नै हो, हाम्रो भविष्य बचाउने एउटा सहारा ऊ नै हो। बामा, सम्झिनुहोस् ती दिनहरू, जब दाजुभाइ सडकमा ढले, परिवर्तन ल्याउँछु भन्ने नेताहरू आज आफ्नै महलमा छरे। तिनकै रगतको टापमा चढेर यिनले सत्ताको स्वाद चाखे। हाम्रा दाजुभाइको बलिदानलाई केवल कुर्सीको सिँढी राखे। अब अरू दाजुभाइ गुमाउने हामीसँग कति पनि हिम्मत छैन। यी पुराना अनुहार हेरेर अब यो मन कति पनि चैन छैन। हेर्नुहोस् त ती चेलीहरू जो न्याय माग्दा माग्दै थाकेका छन्। बलात्कारीहरू भने यहाँ नेताकै ओत लागेर हाँसेका छन्। यस्तो व्यवस्था, यस्तो शासन अब हामीलाई चाहिँदैन। भ्रष्टको झोला बोकेर हिँड्दा देशले केही पनि पाउँदैन। यी पुराना नेताहरू जसले देशलाई केवल लुट्न मात्र जाने, हाम्रा भोटलाई त यिनले सधैँ व्यापार गर्ने साधन मात्र माने। धेरै भयो बा आमा, अब त आफ्नो आँखा खोलिदिनुस्। यो अमूल्य भोटको शक्ति योपालि सही ठाउँमा बोलिदिनुस्। बालेनलाई सिंहदरबार पुर्याउनु अब हाम्रो बाध्यता हो, किनकि यो देश बचाउनु अब हाम्रो साझा राष्ट्रियता हो। ऊ युवा हो, उसँग भिजन छ, उसँग काम गर्ने दम छ। बालेनको साथमा अब सारा नेपालीको ढुकढुकी र मन छ। यो भोट त ती शहीदहरूको बलिदानको एउटा हिसाब हो। यो भोट हाम्रा आमाहरूको वर्षौंको आँसुको जवाफ हो। नफालौँ भोट खेर, नबिकौँ ती पुराना आश्वासनमा। बालेनलाई अब बसाउनुपर्छ देशको प्रधानमन्त्रीको आसनमा। नफालौँ भोट खेर, नबिकौँ ती पुराना आश्वासनमा। बालेनलाई अब बसाउनुपर्छ देशको प्रधानमन्त्रीको आसनमा।
रातो रगतले लतपतिएको सडकलाई कि पखाल्छौ अझै त्यही आमाको आँसुले? या समाउँछौ अझै त्यही पुरानो पार्टीको झण्डा, या हेर्छौ सन्ततिलाई त्यो झुन्डेको पासोले? कि उभिन्छौ सधैँ त्यो न्यायको कटघरामा, जहाँ दोषीको हातमा कहिले हत्कडी लाग्दैन? कि हेर्न मन छैन यस्तो न्यायको कटघरा, जहाँ निर्दोषले न्यायलाई सम्पत्ति धरौटी राख्दैन? पाण्डवलाई छाडी कौरवलाई साथ दिने आखिर कस्तो कृष्ण बन्दैछौ तिमी? दुर्योधन जस्तो हठ राखी आखिर किन अधर्मलाई अँगाल्दैछौ तिमी? कि चाहन्छौ द्रौपदीको ठाउँमा आफ्नो छोरी होस्? कि चाहन्छौ गंगामा नुहाउने सबै फोहोरी होस्? कि चाहन्नौ देश बदलियोस्? कि चाहन्नौ भोट बदलियोस्?